सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खोल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडले 2083 वैशाख 23मा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खोल्नेछ। कम्पनीले प्रति युनिट रु 100को मूल्यमा 25,15,455 इकाइ सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2083 वैशाख 28 हो, तर यदि त्यतिन्जेलसम्ममा निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2083 जेठ 6सम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 1.20 अर्ब रहेको छ। यसमध्ये 35.26% अर्थात् 42,30,668 इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् 12 करोड बराबरको 12 लाख इकाइ सेयर भोजपुर जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई छुट्याइएको थियो। बाँकी 25.26% अर्थात् 30,30,668 इकाइ सेयर सर्वसाधारणलाई बिक्री गरिनेछ। यस सर्वसाधारण निष्कासनमध्ये 10% अर्थात् कुल 3,03,667 इकाइ सेयर विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई छुट्याइएको थियो। सर्वसाधारणको लागि निष्कासन गरिएको सेयरमध्ये 2% अर्थात् 60,613 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 1,51,533 इकाइ सामूहिक लगानी कोषका लागि आरक्षित गरिएको छ। बाँकी 25,15,445 इकाइ सर्वसाधारणको लागि जारी गरिनेछ र माथि उल्लेख गरिएको मितिदेखि खुला गरिनेछ। सार्वजनिक निष्कासनको लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 50,000 इकाइका लागि आवेदन दिन सकिनेछ। केयर रेटिङ्स नेपालले टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडलाई तोकिएको केयर एनपी बी प्लसको जारीकर्ता मूल्याङ्कनलाई पुनः पुष्टि गरेको छ। यो मूल्याङ्कन भएका जारीकर्ताहरूले नेपालमा वित्तीय दायित्वहरूको समयमै सेवा गर्ने सम्बन्धमा पूर्वनिर्धारित जोखिमको मध्यम जोखिम प्रदान गर्ने मानिन्छ। टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेड एक सार्वजनिक कम्पनी हो जुन अप्रिल 23मा 2014मा एक निजी कम्पनीको रूपमा स्थापित भएको थियो, जुन सेप्टेम्बर 29, 2021मा एक सार्वजनिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको थियो। यो नेपालको भोजपुर जिल्लामा 8 मेगावाटको river of the run Taksar Pikhuwa खोला जलविद्युत परियोजना स्थापना गर्न विभिन्न पृष्ठभूमिका व्यक्तिगत प्रवर्धकहरूद्वारा प्रवर्धित गरिएको छ। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।